Welcome to my YouTube channel Budhi Bro Vlog. फेरि पनि आज तपाईँहरू सामने नयाँ भिडियो लिएर आइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ सपरिवार हामी आज धान रोप्नु पटनाली जाँदैछौँ। आजको भिडियो चाहिँ धान रोप्ने हुँदैछ र आज चाहिँ मेरो श्रीमती, मेरो नानीहरू सबै आज नानीहरूलाई पनि धान कसरी रोप्दो रहेछ भन्ने कुरा देखाउनु पनि छ। यसरी आज हामी पटनाली जाँदैछौँ। आजको भिडियो हेरिदिनु होला अन्तिमसम्म। भिडियो मन परे सेयर गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सबैमा गुड मर्निङ, शुभ बिहानी, स्वस्थ रहनुहोला, सुखी रहनु भन्दै आज भिडियो स्टार्ट गर्दैछु। ल।
हेर हेलो।
हेलो, आज अब हामी पटनाली जाँदैछौँ।
श्रमदान धान रोप्नु
पटनालीमा आइपुग्यौँ। अब हामी सपरिवार पटनाली जाँदैछौँ। भिडियो राम्ररी हेरिदिनु होला। हामी आज नानीहरूलाई धान रोप्ने कसरी रोप्छ भन्ने कुरा अचेलको देखाउनु खोज्छु। अचेलको केटाकेटीले धान देखेको हुँदैन, त्यही भएर धान देखाउनु लागेको भन्दै आजको भिडियो स्टार्ट भइसक्यो। भन न।
साउनको महिनामा खोलामा पानी।
ल, अब म पटनाली यहाँ दाइकोमा आइसकेँ। अब हामी खेततिर लाग्दैछौँ। अब यहाँ अरूहरू चाहिँ खाजा बनाउनु लागिरहेछ। हाम्रो धान रोपाहरूको लागि हाम्रो आज यहाँ फेरि खाजा बन्दैछ। हाम्रो मेरो मिसेस अनि दिदीहरू। ल।
आज आइमाईलाई नपठाएको भए चाहिँ सजिलो छिटो हुन्थ्यो नि।
ल। ल, म चाहिँ लागेँ। ल, म चाहिँ अब खेततिर लागेको। खेतमा सबैजना गइसकेको रहेछ र म चाहिँ ल, अरूहरूको चाहिँ सबको धान रोपिसकेको छ। हिलाएको? ट्र्याक्टरले हिलाउँदैछ। र माटो मारेर त्यो अब यहाँ पानी जम्मा गरेर चाहिँ फेरि आजै रोप्ने भयो, यहीँ पनि रोप्ने हो, आजै त रोप्ने होला नि है। यसरी। गोरुले त कहिले हो कहिले नि अब।
आज रातभरि ठुलो पर्नुपर्ने के, पानी ठुलो परेन के। यसरी हिलो मेट बनाउँदैछ। यहाँ चाहिँ मजाले भएछ नि त है। होइन, ट्र्याक्टर त अब यहाँ ल्याउनु परेन। ए हालिसकेको? ए त्यो त फाइनली भएको रहेछ। भाइ त एक्सपिरियन्स छ, एक्सपिरियन्स छ गोपाल भाइ त।
यत्रो वर्ष छोडेर पनि टपमै रहेछ अझै ऊ। अनि खेती गर्नु उहिलेको त टपै हो। अहिले धेरै वर्ष भयो त नदेखेको र पनि टपै आउँदो रहेछ।
ल यहाँ चाहिँ अब रोप्ने तयारी भएको है यसमा चाहिँ अब है। अब तल्लोपट्टि पानी आज रातभरि परेन के है। पानी त उपरतिर त उता त बगिरहेछ नि, बग्नु त बगिरहेछ। अब त्यसलाई ल्याउनु पाए त कति राम्रो हुन्थ्यो नि है। पानी भएको भयो। तल्लो पाटो रेडी भएको त त्यो तिनीहरू रेडी भएको। ए यस्तै ल, यही गोरु लाउनु पर्ने। ए ए ए ए त्यो यता भाइ त खुङ्खार एक्सपिरियन्स रहेछ नि त हौ अन्त। अब यता रोप्ने होला होइन?
कस्तो हेपेको यसलाई चाहिँ बिचरा।
ल बिउ बोकेर लिएर आउनुभयो।
कता कता भोट घोपेको?
यही गरेर भने हो, त्यहाँ डिलमा राखेर टुइँ फाल्दै।
अङ्कल भागिहाल्नु नि तपाईँ।
मैले अनि हातमा चिल्लो हुन्छ, अनि फेरि यो बाउसे गर्न मिल्दैन है, त्यस्तो पो हुन्छ त।
ल हेर बिउ,
भइगयो नि,
बिउहरू पनि छिपिसक्यो होला है।
छिप्यो छिप्यो, यो धेरै भयो नि त सामान।
त्यही त यो धेरै छिप्यो भने त के हुन्छ?
धेरै छिप्यो भने यो गाँजिँदैन।
ए हो?
गाँजिँदैन। यसको डेट कटिसक्यो, अब यो गाँजिँदैन धान।
ए हो?
गाँजिँदैन।
भने त्यति राम्रो ऊ हुँदैन, सप्रिँदैन?
25 दिनभित्र, 25 दिन बिउ राखेको, 25 दिन, 25-26 दिनभित्र रोपेको चाहिँ यत्रो यत्रो गाँच हुन्छ है। यो चाहिँ सिलिप सिलिप, यो चाहिँ सिलिप सिलिप।
ल, हाम्रो बहिनीले बिउ ल्याएर अब यहाँ रोपाइ सुरु हुन्छ। खै, म भुइँकाइदिन्छु। हो। अनि यहाँ त अघि त 11 जना थियो त, होइन? अहिले चारजना मात्रै आउनुभयो त। ल, ठुलो पाटो। त्यो चम्पा छोरीहरूको यो फर्म चाहिँ उयो माथिको हो? त्यो माथि के त? त्यो खोरिया जानेको बाटोमा त्यो लामो। ए, ठुलो पो रहेछ त है। अहिले त्यहाँ अलिक त्यहाँ आउनु मिलेको छैन कि खोइ। देख्दो रहेछ कि। यताबाट सबैजना गरेको कि। र एन्टी लाइट देख्दो रहेछ कि। ल, यसरी धान रोप्नु तल सकेर आउनु भएर अहिले यहाँ हुनुहुन्छ। जमरोपाहरू चाहिँ कतिजना हो? 1, 2, 3, 4, 5, 6, 7 जना हुनुहुँदो रहेछ। हामी अस्ति यो उकालो गएको थियौँ नि श्रमदान गर्नु। दाइहरूको यहाँ त्यही त खेत हेरेको। यहाँ उकालो गएको कि अस्ति शनिबार। अरू ठाउँ भएन भने यतै हुन्छ, यो माथि। बगुवा मासतिरबाट झरेको हिजो। यसरी। हाम्रो छोरी पछाडि। आउनु नि, भ्याउँदा आएको राम्रो नि तपाईँहरू। ऊ पर खैरेनीतिरको चाहिँ आउँछ है। हाम्रो त्यो ऊ भूपालको भाइको काकाहरू चाहिँ काकाको टोलीहरू डल्लै लिएर आउँछ। हाम्रो भाइकै हो। ऊ त्यहाँ कहाँ पो हो छोरी? यहाँ माथि के पो नाम? खैरेनी होइन? ए, माथिल्लो के? ऊ यहाँ सगरमाथा टोल के? जहिले नै आउनुहुन्छ नि, पुरा ब्यानर सुद्धा आउनुहुन्छ त। आज चाहिँ म पनि श्रमदान यता आएको के। यो सबै श्रमदान त हो नि, होइन? ए हो यो, ए, म चाहिँ श्रमदान हो। पैसाको श्रमदान, कोही श्रमदान होला, कोही पैसाको दान होला। ल, खाजा आयो, खाजा आयो है तपाईँहरूको।
ल, हाम्रो आज सकिन्छ नि है बहिनी, यहाँ यो आज सकिन्छ, यो रोपाइँ सकिन्छ है। त्यही त, सक्नै पर्ने हो। ल ल, शर्मिला नातिनी। ल, हाम्रो यहाँ सबजना शर्मिला नाति। ल ल, आज सक्ने हो नि है? कम्मर कसेर सक्ने हो नि। अहिले अर्को निक्लेको छ, अर्कै छ अहिले। हुलुलुलु हुलुलुलु भन्ने के। यसरी रोपाइँ, यो पाटो चाहिँ रोपाइँ सकियो। रोपाइँ यो गरा चाहिँ सकेर अब अर्को गरा गर्ने तयारीमा। एकैछिन हुँदो रहेछ कि है, यत्रो मान्छेले त। उही, उही, उ त्यो एकैछिन भयो नि। के अरे छोरी? ए, ट्र्याक्टर बिना त सकिँदैन होला नि त आज।
छिटो, आजको रोपार।
ए। यता यता हेरेर भन्नु त, के अरे? के अरे छोरी? हाँ? ए, अँ।
रोपारहरूले अनि पेलेको पेलेकै छौँ अनि।
त्यही त।
एक बिघा त होला है। यहाँदेखि उता पल्लो पट्टिसम्म त हो नि।
एक बिघा त छ नि।
आजको रोपार चाहिँ त्यस्तो खतरा।
आज यस्तो खतरा रोपाइँ भइरहेछ है, खतरा, खतरा, खतरा रोपाइँ भइरहेछ। हाम्रो भाइ अघिदेखि माटो सम्याउने काम गरिरहेछ। मलाई पनि हो यसरी चढ्नु मन छ हौ। भूपाल भाइ, मलाई पनि हो त्यहाँ चढेर के हिँड्नु मन छ हौ त्यसरी। अहिले चढ्नु पर्यो त्यहाँनिर। अब खाजाको समय भएछ। अब खाजा खाउँ होला। अब यो सकेर त होला नि, यो एक सकेर त होला नि, होइन? उताबाट सक्दै आउँछ होला। त्यही त। ल।
हुन्छ हुन्छ, होइन अरूलाई दिँदै गर्नुहोस् न।
थोरै खाएको हो त अनि खाएकै हो उहिले होइन।
ल आजको खाजा चाहिँ के रहेछ हौ? चना चिउरा रहेछ।
दुईटा मात्रै रहेछ।
एउटा रहेछ।
सौगात भाइ, सौगात होइन नाम? ए सौरभ कि सौगात? ए सौरभ।
खै दिदी बहिनी छोरी चेलीहरू पनि सबै आयो।
अब यो
धान रोप्नु भएको छैन?
कहाँ अनि यो चलाउनु कि धान रोप्नु हौ? अब यो म अलिकति सकेँ होइन, यो अब गर्छु। अब खिचिसकेँ कि खिचिसकेँ कि अब यता म यो पाटो मिलाउने काम गर्छु क्या यो।
यो सकेपछि बाउसे भन्नु।
ए बाउसे यो हो यो ऊ यहाँ चढेर नि उयो गर्नुपर्ने छ, यो चढ्ने चुरो उयो छ होइन।
मेलो नबनिन्जेल चाहिँ बिउ पातमा लाउनु पर्छ। यो रन्जित पुष्कर भनेर ल्याएको भए मिसाएको रहेछ हेर्नु न। उयोबाट किनेको पो त।
रन्जित पनि किन्नु भएको कि?
हाम्रो मिसा भनेर के
अनि जाने हो र कृषि गरेर आएर पो।
1600 2400को 1.5 मन किनेको सबै मिसाइ रहेछ।
कसकोबाट किन्नु?
उयो हौ।
उ त फर्मको?
हजुर। ए थापा हो है तिमीहरू खाजा। खाने माग्ने गर्मी पो भयो त।
अस्ति हाम्रो मेयर साहब कतिवटा आएर ऊ त्यो कटेरोमा सुति पो रहेको रहेछ, यसो हेरेको त ऊ त्यहाँ पो सुतिरहेको रहेछ।
अनि मैले
अँ अँ
ए हाम्रो खेतलाई पनि उयोलाई अनि भनेको कि मैले अनि ससुरालीको खेत।
अँ अँ त्यहाँ लक्षण पस्यो। अँ लक्षण पसेर गएछ। म त यसो हेरेर सुति पो रहेको रहेछ माथि चढेर।
छिटो आए पनि हुने नि हौ।
ल खाए ल भन्नु त। ल खाए ल भन्दा नि यस्तो भाइरल है आम्मामामा। अहिले चटपटे दोकान क्या चल्छ आम्मामामा। त्यो बहिनीको के बुद्धि ब्रो भन्ने छ, बुद्धि ब्रो।
बहिनी उता लगेर दिनु त।
मेरो चाहिँ पुरा त्यो श्रमदानकोहरू पुरा हुन्छ क्या भिडियोहरू। अँ अँ श्रमदान जान्छु कि। अँ आउनुहुन्छ तपाईँ पनि? ए अँ मलाई होइन, मलाई त एकदम देख्छ मलाई। ए सूर्य। अँ पहिला ऊ होला। अँ आउनु नि। ल धान रोपेपछि आउनुहोस् है, धान रोपेपछि सबैजना आउनुहोस् है, यहाँ भएकोहरू सबै श्रमदानमा जोडिनु होला। अँ अँ
पैसा पर्दैन हामीलाई।
अँ
भाइ तपाईँ पनि अब एकछिन
ल ल खान्छु।
जान्छ हौ, चप्पल लगाएर प्लेटहरू यतै थुपारेर खोलामा फाल्नुपर्छ यहाँ। रगरगे मान्छे एकछिन बस्नुपर्छ। खोर्सानी खान बस्ने दिदी।
अब यो उहाँ त्यो त्यहाँसम्म मात्रै होला नि है, सम्म गर्नुपर्ने होइन?
त्यति नै होला सब।
अँ, त्यही त।
आजको मेलो यति नै होला भन्दैछु। यहाँदेखि पानी
होइन, ट्र्याक्टरको काम पनि त्यति नै होला।
त्यति नै हो, पानी छैन, यति नै हो।
त्यही त।
त्यहाँ पनि जोत्दा राम्रो पानी छैन।
के अरे?
अहिले पहिला उखालिहाल्नु। पहिला होइन, उताबाट धुवा ल्याउनु। माथि लानु छ नि त। अरे। त्यतिन्जेलमा बिउ पनि एकछिन सबै मिलेर। खुर्सानी।
आज कति बजीदेखि थालेको छोरी?
दुई भाइ रहेछ नि बाबु।
हँ?
तिनजना छ।
किन यो?
त्यो त सजिलो हो नि त।
मिठो न मिठो छ। मलाई पनि दिनु, म भुजा दिने मलाई त। ल, अब नि खानु पर्यो। ल है, मेरो श्रीमती पनि धान रोप्दैछ, हाम्रो उचिता। फास्ट रोप्दो रहेछ त हौ उसले त।
अघि खाँदा खाँदै हुनुहुन्थ्यो, बनेको थिएन।
क्याच।
म सक्दिनँ, यता फाल।
नो क्याच। ल। ल, अब यो गएर सबै हाम्रो बोजू एक्लैलाई है। हामीले बिउ काटेर सकिसकेको हुनु पर्यो।
तिम्रो डरलाग्दो आउने भयो त भिडियोमा त अन्त। हँ?
तर भर्खरको बोजू हुनुहुन्छ।
ल। सिपालु रहेछ त हौ, बोल्नु जान्दो रहेछ त उसले त। हँ? कहाँ सिकेको तिमीले? कहाँ सिकेको यो धान रोप्नु?
खोटाङमा।
हँ?
खोटाङे, खोटाङे।
ए।
खोटाङे धान रोप्नु।
हाम्रोमा त उता त बाक्लो रोप्नु। अझै बाक्लो रोप्दै हुनुहुन्छ?
ए हो र? अब यसो गर्नु बोजू, सुई उता लानु, अनि फेरि फर्केर यता आउनु, फेरि उता लानु, आउनु।
बाक्लो छ।
ल, यो भन्छ म सकिनँ।
तर अब यो धान त मैले रोप्नु बिर्सिसकेको अब।
फेरि आज सम्झिनु न। हामीहरू भनिहाल्छौँ।
अलिकति रोपेको त झन्डै आमा कस्तो डर लागेर म त घरै जानु सकिनँ जस्तो भयो। यसपालि त्यस्तो छैन।
ल, खाना खाइसकेर अब सबजना अब
पोहोर त कस्तो साह्रो पऱ्यो नि म।
ल।
ए, यो बाक्लो भयो।
ए, छिटो, झ्याउकिरी बाँच्छ आज। घरि खाजा खायो, घरि के खायो, कहिले सक्ने यस्तो धान? त्यतिखेर ऊ यहाँ तल उता उयो सौरभ भाइ खाना पुगिसक्नु पर्छ तल्लो गाउँमा। कहाँ यसरी सक्छ यार आज?
शर्मिला अरे।
रोप्नु, आधीले रोप्नु। आधीले रोप्नु नि।
जाउँ, रोप्नु उता हामी।
केटा मान्छेहरूले तान्दैन छ माथि।
बिउ यता पनि छ हो, धेरैलाई। मेरो माइजू, खोइ हाम्रो ठुली माइजू।
भूपाल भाइ, ए, भूपाल भाइ रे, भाइ, भूपाल भाइले गर्नुहुन्छ होला, तपाईँ र नाति माथि तानिदिनु।
ल, म पनि, म गर्छु, म र भूपाल भाइ गर्छौँ त्यहाँ। अब यहाँ म अलिकति खिचेर म पनि अब खेतमा पस्छु।
अब घोप्टिनु मन लाग्दैन।
दिदी। ए, ल।
एउटा गरा चाहिँ छ माथि,
सबै गरेछ।
माथि सकेर चाहिँ आउनु पर्थ्यो। यो उँधो पनि मेलो रहेछ,
सौरभ तानेर आउँछ अरे।
माथि पनि अझै पाटा छ? कति पाटा? ए, अनि त्यहाँ चाहिँ दाइ यो लानु मिल्दैन? ए ए ए ए। खिचेको हो तिम्रो?
हामी भयौँ कि क्या हो?
म त डर पो लाग्छ उसित, पहिला पनि स्याँ भएको।
होइन, बाली नहोला तर आज गर्मी छैन कि हुँदैन त्यस्तो। बाली
पोहोर घाम थियो है त दाइ?
घाम हुँदाखेरि चाहिँ
पोहोर एकदम घाम थियो।
गर्ने मान्छेलाई त
म पनि अहिले गर्नुपर्ने छ त्यस्तो, मलाई साह्रो मन छ।
अहिले खेताला आँटिसक्यो।
आज मेलो साह्रो ढिलो भयो।
पानी नभएर
होइन, पानी नभएर भन्दा नि गोरु एउटा भयो नि।
होइन, त्यहाँनिर झन् दुईजना चढ्यो भने राम्रो हुँदैन र?
सक्दैन नि तान्न।
ए हो।
तान्नु पर्ने कुरो गोरु त शेष हुन्छ।
अँ।
अब हामी पनि जानुपर्छ भात पकाउने, दुर्गा आइसक्यो होला।
मेरो भिडियोलाई पनि दिनु है।
आमालाई भिडियो पनि दिन्छु, मेरो
माथि सौरभले एक्लैले सक्छ अरे, माथि एक्लै गर, म गरिहाल्छु माथि।
हाम्रो काकालाई मैले हिजो
उयो भएर हौ, जोतिएन क्या हो,
धानै रोप्ने पानी छैन, पानी नपरेर भनेको थिएँ। आज रोपाइँदै आउनु
माटै छैन,
जोतिएकै छैन रहेछ क्या त्यहाँनिर।
के भन्नु,
बेलुका
एकखेप ट्र्याक्टर लाएर गोरु लायो भने हलोले अलिअलि भिज्दो रहेछ कि त्यो पनि नसकेको।
यसरी बिउहरू बिउको छिपिसकेको छ भर्खरै। पनि हाम्रो ढिलो भए पनि आज रोपाइँ मजाले हुँदैछ। यसरी बिउ काट्नु एकदम धमाधम बिउ कटाइ हुँदैछ। हाम्रो छेउमा हाम्रो बहिनीहरू, हाम्रो ज्वाइँहरू यसरी धमाधम बिउ काट्दैछन् है। यसरी बिउ काट्दैछन् यसरी।
बिउबाट साह्रै राम्रो छ बिउ। बिउबारी कस्तो राम्रो छ बिउ।
पानी त नआउला र झोला चलाउनु पर्ने होला। बुवाले
कस्तो राम्रो। यो सबै रोपिसकिन्छ बहिनी, यो यिनीहरू
आज सकिन्छ होला।
होइन, यो बिउहरू सबै युज हुन्छ।
खोइ लाग्छ होला जस्तो छ, बिउ खाएर हुँदै छैन आज।
ए हो, त्यही त छिपेको छ, अलिक झुप्पा झुप्पा रोप्नु पर्दो रहेछ है।
झुप्पा झुप्पै पनि फेरि खारै हुँदै छैन आजको बिउ।
त्यही त।
छिपेर हो कि है?
साह्रै मसिनो पनि उयो छैन, बाक्लो त बाक्लो नै नि त।
ल, यसरी यसरी है बिउ पुऱ्याएर आएको। आजको श्रमदान चाहिँ मेरो।
र आज चाहिँ धान रोप्न आएको हामी सबैजना। अब रोप्नु पनि सकिन लागिसक्यो। मजा आइरहेछ। चाइना। भयो भयो। कताबाट जाने हो?
उतै तल जाने हो।
ल ल।
तल जाऊ न, तल, तल जाऊ न।
हँ?
तिमी तल जाऊ न। तल जाऊ। तल जाऊ न।
सब रोपेर सकिसक्नु भएछ। एकछिन है।
कति भयो?
1:30 भइसक्यो होला नि गएर पकाउँदा ओर्दा के।
तल जाऊ, तल।
भयो। रोप्छ अनि धान रोप्न आएको अन्त।
यता चाहिँ लैजाउँ।
I don't know कता कता हो। आज हामी चाहिँ, के भन्छ, आज साउन पाराले भइरहेछ। छुप्पुमा छुप्पु, हिलोमा धान रोपेर छाडौँला भने हिलो त हिलो, हिलो नै भएछ पानी बिनाको बिचरा बिजोक। त्यही त भने। यतिकै टाँसी राख्यो, अब भोलि पानी पर्छ। पानी परेर पस्छ आफै। हजुर। ज्वाइँ हिरो, बहिनी के भन्छ? होइन, यो फोटो खिच्ने मान्छे। खोइ को अन्त के हो फोटो खिच्ने मान्छे के? अँ, हो त। भयो, हुन्छ, राम्रै आएको छ। होइन, योहरू चाहिँ किन नछिलेको यस्तोहरू? होइन, अनि तलतिर रोप्नु थाल्नुभयो त खाना खानु नि पहिला, अब पहिला खाना खाइहाल्नु क्या। ल, यो चाहिँ धानको बियाड। आया हो, म त ल, यता चाहिँ आया धानको बिउ निकाल्नु हुँदैछ। अँ, भरिनु आँट्यो। भयो, भयो।
यस्तै छ है आजको हाम्रो रोपाइँको।
आजको हाम्रो श्रमदान।
म चाहिँ बिउ ओसार्नेमा परेको छु।
यो सबभन्दा ठुलो काम चाहिँ यही हो।
मेरो आजको श्रमदान चाहिँ यस्तो छ।
यस्तो छ। गुड।
बाबाको पनि।
दामी, दामी।
बाबाको लड्छ है फेरि झ्याम्मा फेरि बाबाको।
बाबा, बाबा, नमस्ते। खाना खानु जाउँ?
होइन, म त खाएर आएको बुहारी।
होइन, अनि अलिअलि यसो अनि खानु नि अब। जाउँ हौ, के पो भन्नुपर्छ हौ मैले त तपाईँलाई त।
खोइ, अनि म काकाहरू काका भन्छु, म पहिलाकै छैन, हामीहरूले पैसा हिँड्नु त खोज्नुपर्ने, खोजेकै छैनौँ है, फर्का अप्ठ्यारो लाग्छ र अनि।
दिदी खाएको छैन भने जानु, म त खाएर आएको।
होइन, जाउँ खाना खानु। छिटो छिटो।
खाजा, खाजा क्या, खाजा, खाजा। किन हौ?
ल, आजको मेलोको खाना है, खाना खाँदैछौँ हामी।
हाम्रो खानाको टाइम भयो। कति बजे हो खाना पनि आमामा?
कति बज्यो हो अहिले? हाम्रो खानाको टाइम भयो।
काँक्रा नहालिदिएको?
खानाको टाइम भयो। चिकन।
होइन, हाले कि हालेन भनेर सोधेको नि, बा बिर्सियो भनेर।
शर्मिलालाई चाहिँ शर्मिलाले खानु थाल पऱ्यो क्या। मान्छे हेरेर थाल पर, मेरो थाल हेर्न गाइस।
सबभन्दा आजको हेड के भन्छ?
अनि कति थोरै लगाइदिएको भात?
धान रोप्ने मिस्त्री।
भात थोरै लगाइदियो त।
होइन, अहिले थप्दाखेरि भइहाल्छ नि।
ल, हाम्रो मेलोको टिमहरू चाहिँ आज यसरी खाना खाँदैछौँ।
लिएर जाउँ न माथि। यसरी बोक न।
ल।
यसरी बोकेर जाउँ।
है, ल, यसरी बस्नु न नि।
ऊ सौरभहरू।
दाल, दाल, दाल।
त्यहाँ हाल्दा पनि हुन्छ होला हौ।
मेरो।
शर्मिलालाई चाहिँ त्यही लगाइदिउँ कि के हो त?
होइन, किन उयो छ क्या, मासु छ क्या, त्यो भएर।
आधी त भइसक्यो नि है हामीले रोपेको। त्यही त, आधीभन्दा धेरै भइसक्यो। आजको मेलो आधीभन्दा धेरै भइसक्यो।
ए सौरभ।
खाना लगिदिनु पर्ने माथि बसेको।
आऊ त यहाँ तिमी र नाति।
ए, लगिदिनु पर्छ त्यसो भए। पानी हामीले दिइराखेर।
अँ, त्यहीँ हालिदिउँ अब। खान्छ सौरभले दाल मजाले, नातिले नि मजाले खान्छ।
एउटा
त्यो दाइको साथी चाहिँ खोइ? कुन दाइको साथी? थाहा भएन, को साथी?
किरण दाइ भन्नुभएको।
ए।
होइन, अनि साथी चाहिँ खोइ भनेको क्या?
साथी। बहिनी कता जानुभयो साँच्ची?
पानी लाउनु जानुभएको छ।
ए, आउनु। नातिलाई, नातिले खाना अलिक कम खाँदो रहेछ।
सौरभ, नाति।
मलाई पनि दिनु।
लाउँदै खाँदैन। भेनालाई त्यो बटुको।
सौरभ र नाति।
अब खाना खाने पर्यो।
एउटैमा रे है।
खाना खाने बेला भयो।
अनि हामीलाई त अनि डेन्जर भयो त अनि दाल त अनि।
दाल एकै ठाउँमा लाउँदै खाँदै गर ल भाइ हो। ल।
यहाँ बुटी दाल काँक्रा हाल्यौ तिमीहरूलाई?
दाल पक्रिन नि। हुन्छ।
ल, खाना थप्न आउला, हामी त हिँडिन क्या।
हुन्छ, हुन्छ भाइ।
खुट्टा दुखेर मर्ने बेला भएर।
दाल, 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 दाल।
दाल उता बटुकोमा।
ए, यहाँ हालिदिएको हुन्थ्यो।
भुकला खान्छ त बाँकी।
ल, यसरी हाम्रो दाइ यसरी। बिउ। ल, अब चाहिँ यो बाटो चाहिँ अब सकिन सकिन आँट्यो हाम्रो आजको रोपाइँ चाहिँ। अब यो गरा चाहिँ अब गरिसकेपछि चाहिँ हाम्रो आजको जोत्ने काम चाहिँ।
तान्दा तान्दा।
के अरे दाइ? ए, ल, खान्छ दाइ हलो लिएर।
नसकेर अनि त्यो पानीले मिलाइदिएको नि त।
घाम फेरि।
अब हल न। यो त भरे लास्ट फाइनल, यसले त यो त मिलिहाल्छ नि। यो त फालाला भइरहेछ, फाइनल कोटमा हुन्छ यो।
सिधै मात्रै।
हजुर?
हलो पनि सिधै मात्रै।
अँ, सिधै मात्रै।
त्यही गरा मात्रै है, गरामा मात्रै होला।
ल, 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 ठिक छ, ठिक छ, जेठान ज्वाइँको दामी। ह, ह, तारे, ह, ह, माले भने किन? हलीहरू भएन। गल्यो नि त बिचरा गोरुहरू। जिन्दगीमा फर्स्ट टाइममा गोरु जोत्नु पनि भयो। गोरु। अबे, गोरु आयो त, ओइ जाऊ त। ओइ, ओइ। चिनेन होला बिचरा, फेरि डराएको। हली लडिसक्यो। हली लडिसक्यो। हलीको हालत यस्तो छ।
आजको रोपाइँ चाहिँ सकिएको छ। आजको रोपाइँ चाहिँ सकियो। आजको यो अन्तिम ब्याट छ। यो ब्याट सकेपछि सकियो। यो यत्रो हामीले आज रोपाइँ गरेको यो सबै टन्नै हो। यो यसरी।
यस्तो बाटो जाउँ है।
कता उता निस्किने?
हजुर, अब हामी।
ए, ल, ल, ल। म पनि जान्छु हामी।
जोत्न अप्ठ्यारो हुन्छ नि त। बिउ खाएको छैन, हलो जोत्दाखेरि सजिलो। चप्पल खोलेर यहाँ यसो।
ल, अब चाहिँ हाम्रो रोपाइँ लगभग सकिएको है। अब यो रोपाइँ हाम्रो आज रोपाइँ चाहिँ अब सकियो। यहाँ सबै सकिएको छ। हामीले यो सबै रोपिसकेको। यहाँ माथिसम्म अब लगभग सकिएको है, सकिएको। हाम्रो रोपाइँ सकियो। अब रोपाइँ आज चाहिँ नानीहरूलाई पनि यसो देखाउनु भनेर लिएर आएको। हाम्रो रोपाइँको भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा त हुँदैन, एकछिनमा फेरि अलिकति देखाउँछु। र मेरो नानीहरू पनि आजको रोपाइँ हेऱ्यो। नानीले हेरिस् नानी, रोपाइँ कस्तो लाग्यो? राम्रो लाग्यो?
गुड।
आज इन्जोय भयो नानी? आज रोपाइँ हेरेर इन्जोय गर्यो? यो के यो यस्तो नगर नानी, यो के गरेको?
खोला जाने। ल झन्डै भेन्डी देखेन। बाबा जाने अब।
अहिले रोपाइँहरू कस्तो लाग्यो? रोपाइँ गरेको हेर्नु कस्तो लाग्यो नानी? कस्तो लाग्यो भन्न, कस्तो लाग्यो?
बाबा म त हाल रोप्ने। राम्रो।
धान रोप्नु अहिले हुँदैन नानी, सक्यो अब धान रोपिसक्यो।
अनि किन अघि धान रोपेको सकेको छैन भनेको?
रोपेको हो, रोपिसक्यो अब। अब अलिकति ल ल है नानी, नानी इन्जोय गर्यो?
हेर्न बाबाको पछाडि मैला छ।
मजा आयो?
यस।
मजा आयो?
मैले त इङ्ग्लिसै बुझ्दिनँ, यो नाना इन्जोय गर्यो भन्छ।
होइन, मजा लाग्यो?
अँ, मजा लाग्यो।
रोपेको देख्यो नि, धान यसरी रोप्छ भनेर थाहा पायो होइन?
थाहा पायो। बाबा तपाईँ नेपाली भन्नु न।
अनि नेपाली त बोलिरहेछु त।
अनि अघि किन इन्जोय भनेको त? इन्जोय भनेको मलाई।
त्यही त, इन्जोय भनेको मजा।
इङ्ग्लिस हो, इङ्ग्लिस बोल्नु भने घरमा पनि।
ल है, ल मेरो नानीहरूले पनि आज धान रोपेको देख्यो, धान कसरी रोप्दो रहेछ भन्ने कुरो खेतमा आएर चाहिँ मेरो नानीहरूले पनि एकदम इन्जोय गर्यो। धान रोपेको, सबैले धान रोपेको, कसरी धान रोप्दो रहेछ, हलो कसरी जोत्दो रहेछ भन्ने कुरा नगर न नानी, देख्यो। र आज यिनीहरूलाई यही धान रोपेको र हलो कसरी जोत्दो रहेछ भनेर यसरी देखाउनु ल्याएको। अस्ति भ्याकेसनमा देखाउनु पाएन, आज चाहिँ अब पानी परेर मौसमले पनि साथ दिएको थियो, पानी परेर एकदम खेतहरू पनि हिलाम्य पानी टन्न भएको थियो र आज चाहिँ रोपाइँ गर्ने जुरेको दाईहरूको खेतमा, त्यसैले यिनीहरूलाई पनि देखाउनु ल्यायो। र आजको भिडियो चाहिँ अब यति नै हो भन्दै आजको भिडियो इन्जोय गर्नुहोला भन्दै आजको भिडियो अन्त गर्दछु। बाई। ल, आजको रोपाइँ सकिएको छ। ल, रोपाइँ गरेर यस्तो हालत भएको छ है, हालत चाहिँ यस्तो छ है। ल, आजको रोपाइँ सकियो। ल, आजको रोपाइँ सकिएको छ। ल, तपाईँहरूलाई यो रोपाइँको भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, सब्सक्राइब र गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लान्छु।
पौडी खेल्ने।
धन्यवाद।